नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका टप 50 खबरहरू। समसामयिक राजनीतिक घटनाक्रम, कोरोना महामारी लगायत विषयमा छलफल गर्न प्रधानमन्त्री केपी ओलीद्वारा सर्वदलीय बैठक आह्वान। बैठक शनिबार बिहान 11 बजे बालुवाटारमा बस्ने। सर्वोच्चको न्यायाधीशमा सिफारिस कुमार चुडाल र नहकुल सुवेदीको नाम संसदीय सुनवाई समितिबाट सर्वसम्मतिले अनुमोदन। चुडाल र सुवेदीलाई अब राष्ट्रपतिले न्यायाधीशमा नियुक्ति गर्ने। अदालतप्रतिको विश्वास अदालतको फैसला र आदेशको गुणस्तरीयतामा निर्भर हुने सर्वोच्चका लागि प्रस्तावित न्यायाधीश नहकुल सुवेदीको भनाई। न्यायाधीशले हरेक मुद्दामा पर्फेक्ट जस्टिस गर्नुपर्ने उल्लेख। प्रधानमन्त्री ओली र भारतीय गुप्तचर निकाय र प्रमुख गोयलबीच भएको भनिएको चार बुँदे सहमतिको कागजात फेक भएको भन्दै प्रधानमन्त्री सचिवालयले गर्यो खण्डन। फेक कागजातबारे विदेश मामिला जस्तो संवेदनशील विषयमा खेलवाड नगर्न, भ्रम नफैलाउन र देशको मर्यादामा ध्यान दिन प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईको आग्रह। प्रधानमन्त्री ओली राष्ट्रहित विपरीतका गतिविधिमा लागेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप, सरकारले देशलाई नै बन्धकी राखेको तर्क। नेपाल र भारत बीचमा देखिएका सबै समस्यालाई छलफल र संवादबाट हल गर्नुपर्ने परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। भारतसँग भएका समस्या समाधान गर्न सकिँदैन भन्ने नठानेको स्पष्टोक्ति। भनाई र भाषणमा मात्रै दुई देशबीचको सम्बन्धलाई सीमित नगरी व्यवहारिक रूपमा लागू गर्नुपर्ने सञ्चार मन्त्री पार्वत गुरुङको भनाई। ओलीको विकास मोडलका कारण देशमा विकास निर्माण अघि बढेको दावी। अहिलेको सरकार हटाएर सर्वदलीय सरकार बनाउनु पर्ने कांग्रेस केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाको भनाई। ओलीलाई कुर्सीबाट नहटाएसम्म चैनको सास लिन नसकिने तर्क। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले पाए विश्वासको मत। एमालेका सांसदहरूले फ्लोर क्रस गरेपछि शाहीको सरकार जोगियो, कांग्रेसले पनि गर्यो समर्थन। कर्णाली प्रदेशमा सत्तारूढ दलका सांसदहरूले नै फ्लोर क्रस गरेर मुख्यमन्त्री शाहीको सरकार जोगाइदिएपछि नेकपा एमालेको ओली समूह क्रुद्ध। कर्णाली प्रदेशमा फ्लोर क्रस हुनुलाई परराष्ट्र मन्त्री समेत रहेका एमालेका प्रवक्ता प्रदीप गेवालीले दिए अराजकताको संज्ञा, अराजकता सम्य नहुने दावी। मतदानमा एमालेका सांसदले पार्टीको व्हिप उल्लङ्घन गर्दै माओवादी सरकारलाई मत दिएपछि कर्णाली प्रदेश एमाले संसदीय दलले कारवाही सिफारिस गर्ने। आफ्नो दलको समस्यामा रुचि नदेखाउन अन्य दललाई कर्णाली प्रदेशमा एमाले संसदीय दलका नेता यमलाल कडेलको आग्रह, आफ्नो पार्टीमा सांगठनिक समस्या रहेको स्वीकार। नेकपा एमाले बागमती प्रदेशको संसदीय दलले 15 सदस्यीय संसदीय बोर्ड गठन। संसदीय दलको आजको बैठकले संसदीय दलको संशोधित विधानलाई पारित गर्ने निर्णय। प्रदेश 2 को नाम र स्थायी राजधानी तोक्ने प्रस्ताव दर्ता गर्न आह्वान गर्दै सूचना जारी। वैशाख 9 गते दिनको 3 बजेसम्म सचिवालयमा प्रस्ताव दर्ता गराउन आह्वान। खाली गर्न दिएको अन्तिम समय सीमासम्म पनि खाली नभएपछि नेपाल ट्रस्टद्वारा काठमाडौँ प्लाजा सिल। नेपालमा आज एकै दिन थपिए 900 कोरोना संक्रमित, आजै 208 जना डिस्चार्ज हुँदा थप 4 जनाको मृत्यु। देशभर सक्रिय संक्रमित 5000 नाघे। विराटनगरमा 14, झापामा 8 सहित प्रदेश 1मा आज 33 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेशमा सक्रिय संक्रमित 215 पुगे। काठमाडौँ उपत्यका र बाँके कोरोना भाइरस संक्रमणको हटस्पट। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा सर्वाधिक 348 संक्रमित थपिँदा बाँकेमा 133 जनामा संक्रमण पुष्टि। तत्काल विद्यालय बन्द गरी वैकल्पिक माध्यमबाट पठन पाठन सुचारू हुने व्यवस्था मिलाउन संसदीय समितिको सरकारलाई निर्देशन। संक्रमित हुँदा पनि सञ्चालन गर्ने विद्यालयको अनुगमन गरी कारवाही गर्नुपर्ने धारणा। संक्रमणको अवस्था हेरेर विद्यालय सञ्चालन गर्ने वा बन्द गर्ने अधिकार स्थानीय तह तथा डीसीसीएमसीलाई। समारोह, वार्षिकोत्सव जस्ता भिडभाड हुने कार्यक्रम नगर्न अनुरोध। कोरोना संक्रमण देखिएका विद्यालय एक साता बन्द गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय। बन्द गरेर वैकल्पिक माध्यमबाट पढाउने र बाँकीमा स्वास्थ्य मापदण्ड पालना गरेर सञ्चालन गर्ने। बाँकेको भेरी अस्पतालमा 183 जनाको नमुना परीक्षण गर्दा 127 जनामा कोरोना संक्रमण पुष्टि। एकै दिन यति धेरै संख्यामा संक्रमित पहिचान पहिलो पटक भएको अस्पतालको भनाई। बाँकेमा कोरोना संक्रमण बढेपछि सीमावर्ती भारतीय बजार रुपैडिया आवजावतमा रोक। घर फर्किने नेपालीले जमुनामा अनिवार्य कोरोना परीक्षण गर्नुपर्ने। अज्ञात रोगले जुम्लाका विद्यार्थी धमाधम बिरामी पर्दै वायु प्रदूषण र मौसमी रुगाखोकी फैलिँदा स्थानीय बालबालिका बढी प्रभावित। 26 विद्यार्थी एकै दिन बिरामी। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष नेपालका लागि 4 देश जापान, डेनमार्क, ग्रिस र बुल्गेरियाका राजदूतद्वारा आआफ्नो ओहदाको प्रमाणपत्र प्रस्तुत।
ललितपुरबाट चोरी भएर अमेरिका पुर्याइएको दुर्लभ मूर्ति नेपाल फिर्ता। बहुमूल्य लक्ष्मीनारायणको मूर्तिलाई पाटन संग्रहालयमा राखियो। महोत्तरीको रातो खोलामा मापदण्ड विपरीत उत्खनन रोक्न पुगेका कांग्रेस कार्यकर्ता र ठेकेदार पक्षबीच झडप। कांग्रेसका दुई कार्यकर्ता घाइते, 7 फिटसम्म उत्खनन गरेको भन्दै विरोध। महोत्तरीमा एक हार्डवेयर पसलका व्यापारीमाथि आक्रमण गरी लुटपाट गरेको आरोपमा 4 युवक पक्राउ। मदिरा खाएको समूहले 3 लाख र एक थान मोबाइल लुटेको प्रहरीको भनाई। वसन्त ऋतुको पहिलो हिमाल आरोहण अन्नपूर्णमा कुल 14 जना आरोही अन्नपूर्णको चुचुरोमा पुग्न सफल। स्पेनको क्याथरेस सहरमा लुम्बिनी गार्डन बनाउने एक महत्वाकांक्षी योजना अघि सारियो। लुम्बिनी गार्डन फाउन्डेसनले झण्डै 10 अर्ब रुपैयाँ खर्च गर्दै गार्डन बनाउने। काठमाडौँ महानगरले करदाता सचेतना अभियानलाई प्रभावकारी बनाउन आजबाट सडक नाटक सुरु। सडक नाटक मार्फत कर तिर्दा हुने फाइदा र नतिर्दा हुने बेफाइदाको विषयलाई प्रस्तुत। 25,000 मेट्रिक टन सुपारी आयातमा भएको भनिएको नीतिगत भ्रष्टाचारको अध्ययन गर्न संसदीय समितिद्वारा 5 सदस्य उपसमिति गठन। राजस्व छलीको आरोपमा जय पशुपति इम्पेक्सका प्रोप्राइटर रेखादेवी दास सहित 5 जना विरुद्ध मुद्दा दर्ता। 1,13,05,000 बिगो माग्दै उच्च अदालत पाटनमा मुद्दा दायर। प्रधानमन्त्री रोजगार कार्यक्रम चालु आर्थिक वर्ष 2077-78 पनि कार्यान्वयनको अवस्था फितलो। 9 महिनामा 11 अर्ब 60 करोड बजेटमा 29 करोड 34 लाख मात्रै खर्च। दाना उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थ भटमासको पिनाको मूल्य अन्तर्राष्ट्रिय बजारमै बढेपछि कुखुरालाई खुवाउने दानाको मूल्य आकाशियो। विवाहको मौसम सुरु भएसँगै सुनको बजार भाउमा पुनः वृद्धि। सुनको भाउ 42 दिनपछि तोलाको पुनः 90,000 पुग्दा चाँदी 1300 रुपैयाँमा कारोबार। काठमाडौँमा हुने त्रिकोणात्मक T20 सिरिजको ट्रफी सार्वजनिक। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा शनिबारबाट नेपाल, नेदरल्यान्ड्स र मलेसिया बीच त्रिकोणात्मक सिरिज सुरु हुँदै। प्रशिक्षणका क्रममा फिल्डिङ गर्दा घाइते भएका नेपाली क्रिकेट टिमका अलराउन्डर पारस खड्काले शनिबारदेखि सुरु हुने त्रिकोणात्मक सिरिज गुमाउने। विराटनगरमा जारी छैटौं संस्करणको विराट गोल्ड कप फुटबलको फाइनल खेल शनिबार। उपाधिका लागि विभागीय टिम एपीएफ र भारतको पन्जाब पुलिसबीच प्रतिस्पर्धा हुने। नेपालसँग सीमा जोडिएको भारतको उत्तर प्रदेशमा आइतबार लकडाउन। मास्क नलगाउनेलाई 1000 जरिवाना। दोस्रो पटक पनि मास्क बिना भेटिए 10 गुणा बढी जरिवाना। भारतमा पछिल्लो 24 घण्टामा लगातार दोस्रो दिन 2 लाख बढीमा कोरोना संक्रमण। सक्रिय संक्रमित 15,69,000 नाघे। कोरोनाको खोप लिइसकेका मानिसका लागि सीमा खोल्ने योजनामा अस्ट्रेलिया। सीमा थप खुकुलो पार्ने निर्णय भने जोखिममा रहेका मानिसले पूर्ण रूपमा खोप नपाएसम्म नहुने। धनी मुलुकलाई बढी भएको कोरोना खोप कम तथा मध्यम आय भएका मुलुकलाई दिन सुरु गरिएको अभियानलाई अनुदान दिन संयुक्त राष्ट्रसंघ, विश्व ब्याङ्क र जावी भ्याक्सिन एलायन्सको आग्रह। आणविक भट्टीबाट निस्किने फोहोर पानी समुद्रमा फालेको भन्दै गम्भीर चिन्ता र असन्तुष्टि व्यक्त गर्दै संवेदनशील बन्न जापान सरकारलाई चीनको आग्रह। राजनीतिक आन्दोलन चर्किरहेको म्यानमारमा सुरक्षाकर्मीहरूका कारण कम्तीमा 51 बालबालिकाको मृत्यु भएको विवरण सार्वजनिक। अमेरिकाको इन्डियाना पोलिसमा बिहिबार राति गोली चल्दा कम्तीमा पनि 8 जनाको मृत्यु, गोली हान्ने व्यक्तिद्वारा आत्महत्या। साइबर आक्रमण र शत्रुतापूर्ण व्यवहार गरेको आरोप लगाउँदै अमेरिकाले रुसमाथि लगाए प्रतिबन्ध। अमेरिकाले लगाएका आरोपहरू रुसद्वारा अस्वीकार। र पछिल्लो समय पाकिस्तानमा फ्रान्स विरोधी प्रदर्शन चर्केपछि पाकिस्तानमा रहेका आफ्ना नागरिकलाई तत्कालका लागि देश छाड्न फ्रान्सको आग्रह। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।